तनहुँमा आर्थिक वर्ष 2075-76मा 1135 घरेलु उद्योग दर्ता भएका छन्। कृषि, पशु तथा वनजन्य उद्योगको दर्ता सबैभन्दा बढी छ। दर्ता भएका उद्योगको कुल पुँजी 1 अर्ब 7 करोड 38 लाख 75 हजार रुपियाँ बराबरको रहेको घरेलु तथा साना उद्योग विकास समिति तनहुँले जनाएको छ। त्यस्तै जिल्लाभर 307 जना महिला र 925 पुरुषले उद्योग दर्ता गरेका छन्।
उद्योग दर्तामा कुल लगानी, कुल पुँजी लगानी चाहिँ उद्योगमा 1 अरब 7 करोड 38 लाख 75 हजार 551 रुपियाँ लगानी भएको छ।
कुन क्षेत्रमा कति उद्योग दर्ता? उत्पादनमूलक उद्योग 143, कृषि तथा वनजन्य 499, सेवामूलक 295, पर्यटनमूलक 192, निर्माणतर्फ 6। दर्ता भएका उद्योगमा 184 महिला र 1995 जना पुरुषले रोजगारी समेत पाएका छन्। यी उद्योगबाट गत आर्थिक वर्षमा 58,44,000 रुपैयाँ राजस्व सङ्कलन समेत भएको छ। पछिल्लो समय स्थानीय सरकारले विभिन्न तालिम दिने भएकाले पनि उद्योग दर्ता गरेर काम गर्नेको संख्या बढेको हो। त्यस्तै घरेलु तथा साना उद्योग विकास समितिले पनि विभिन्न सिपमूलक तालिम दिएको जनाएको छ।
यो घलेक र कछाड बुन्ने जस्ता किसिमका र बाँसबाट निर्मित सामग्री, फलामबाट निर्मित सामग्रीहरू गरेर हामीले चाहिँ 20-21 किसिमको तालिमहरू चाहिँ दियौँ, जसबाट चाहिँ अहिले युवाहरू चाहिँ अब तालिम पश्चात रोजगारीमा लाग्ने, कति स्वरोजगार बन्नुभएको छ भने कतिले चाहिँ उद्योग व्यवसाय खोल्ने तर्खरमा पनि हुनुहुन्छ र कति त लघु उद्यममा दर्ता पनि भइसक्नुभयो।
तनहुँमा अहिलेसम्म 5586 उद्योग दर्ता भएका छन्। घरेलु तथा साना उद्योग विकास समितिले गत वर्ष 598 जनालाई विभिन्न उत्पादनमूलक तथा सिपमूलक तालिम प्रदान गरेको थियो, जसले गर्दा पनि उद्योग दर्ता गरेर व्यवसाय गर्नेको संख्या बढेको समितिले जनाएको छ। तनहुँबाट सबिन लामिछानेको रिपोर्ट।